जनयुद्धको सब ढेर छ। अस्ति नै हो नि त, अस्ति नै भर्खर भर्खर।
काङ्ग्रेस मात्र।
हँ? काङ्ग्रेस मात्र? त्यो काङ्ग्रेसको मात्र।
काङ्ग्रेसको इतिहास।
यो हाम्रो उसतिरको होइन र, हाम्रो गाउँतिरको होइन। राष्ट्रिय जनता पार्टीको रहेछ यो। आइज फेरि यताबाट यता हेर। सङ्घीय प्रदेश संरक्षण।
के हो?
खै के हो? के हो रे? चियालो बस्ने हो। केबाट बन्यो? उनबाट हो के हो? दामी छ है। यसरी सजाउने यो हो।
के को लागि हो?
हुन्छ नि सजाउने, त्यो कोठामा सजाउने बेला राख्ने योहरू। चेकअप गर्ने।
एउटा लगायो भने 250, होइन? अनि यो 500, अनि त्यहाँबाट यो 250, 90, अनि यो 350 दिइदिनुहोस्।
त्यसको लगाइदे।
लेटेस्ट हो यिनीहरू त सबै। भन्दा मेन चाहिँ लाखे चाहिँ तपाईँले पाउनुहुन्न, यो ज्यापु ज्यापु नै भयो, यो त पाउनुहुन्छ होइन? यिनीहरू पाउनुहुन्छ, तर यो लाखे र यो कुमारी चाहिँ पाउनुहुन्न। लेटेस्ट हो।
हामी क्यामेरा टल्क फोटो खिचौँ, भिडियो गरौँ।
मम्मीहरूलाई हुने अचारहरू लानुहोस्, मेथीको झोल साबुन लानुहोस्, तपाईँको गर्लफ्रेन्डलाई हुने यहाँ इयरिङहरू लानुहोस्।
मेरो त छैन।
गर्लफ्रेन्डलाई हुने इयरिङहरू लानुहोस्, किरिङ लानुहोस्। त्यो किरिङहरू, त्यहाँ इयरिङ छ हेर्नुहोस्, कागजबाट बनाएको, मैले पनि लगाइरहेको छु।
किरिङहरू यहाँ ल्याउ न, यहाँबाट देखाउँछु। ह्याङ्गर ल्याउनु।
इयरिङहरू यो कागजको हो सबै। पानीले
यसको हेरी हेरी छ। सजनी ठोकमा लाखेको कुन चाहिँको?
लाखेको 400।
त्यो 400 उताको, त्यो 500। त्यो 500।
त्यो सलाइन पाइपले बनाएको किरिङ हेर्नुहोस्।
यसो डान्सिङ हो, डान्सिङवाला हो।
सबैभन्दा गिफ्ट दिन मम्मीहरूलाई यो सजिलो हुन्छ। टुक्रा टाक्ने साबुन बाँकी भएको यहाँभित्र राखेर लुगा धुन, भाँडा माझ्नलाई खेरो पनि जाँदैन, साबुन सानो लुगा धुन सक्दैन, हामी त्यसै फ्याल्छौँ।
हजुर।
यहाँभित्र राखेर लुगा धोए पनि भयो, भाँडा माझे पनि भयो। यो दुधको प्लास्टिकबाट बनेको यो।
कस्तो भन्नाले?
दुधको प्लास्टिक हुन्छ नि, हामीले दुध बेच प्लास्टिकमा आउँछ नि प्याकेट, त्योबाट बनेको यो। एकदम गिफ्ट दिनलाई सजिलो, तपाईँहरूको मम्मीहरूलाई लगिदिनु, दिदीहरूलाई लगिदिनु, कस्तो खुसी हुन्छ नि। ओहो भाइहरूले, दाईहरूले, म छोराहरूले कस्तो राम्रो काम एउटा एउटा ल्याइदियो भनेर होइन।
त्यो साबुन खेर जाने होइन कि यसले?
हजुर।
यस
कति पर्छ दिदी?
यो 50 रुपियाँ मात्रै हो।
50 रुपियाँ पर्छ अरे।
के त इन्द्रजाको यो त कुमारी, यो त
कति पर्छ दिनुभयो?
यो हेरी हेरी छ, एउटा 70, 60, 55, त्यही पछाडि प्राइस लेखेको छ।
लाखे कुमारी।
लास्ट नराम्रो जस्तो।
60 जाने त्यो, यो 55 जाने ढाकाको यस्तो सादा सिम्पल, यिनीहरू चाहिँ 55 जाने होइन। अनि यो चाहिँ 60 जाने, यो अनि यो दुलैवाला चाहिँ अलि 70 जाने।
हुन्छ, हस्, thank you.
नलगिदिने, एउटा लगिदिनु न, खुसी।
जाउँ हजुर। हामी छिटो आएर अलि हुलमा मुक्त परेछौँ क्या। एन्ट्री गर्नु पाइन्छ सर? हेर्नु पाइन्छ? ओ यहाँ त the death of democracy रे।
Hitler rise to the power.
Benjamin chart के हिटलर,
क्या
यसको राइटर नै यो रहेछ।
हिटलरले गर्दा होइन ऊ भएको
डेमोक्रेसीको त्यो त्यहाँभित्र अर्कै ऊ होला।
105 towers.
मेरो फोटो
यो फुचेको आएन क्या?
यताको जस्तो बनाइदिनु रहेछ यसले, ऊ गरिदिइहाल्ने रहेछ क्या।
डाइरेक्ट प्रिन्ट गरेर।
तपाईँले यो झन्डाहरू हुन्छ नि, सङ्घीय
Thank you.
सङ्घीय यसको।
One more. Thank you. This is key ring.
म नम्बर पो रहन्छ, नम्बर पो रहन्छ सर। हजुर भाइ, म त यहाँ बसन्तपुरतिर छु सर। बसन्तपुरमा होइन, यहाँ उसमा नि, यहाँ।
21औं शताब्दीको लोकतन्त्र जसले परिवर्तनको खोजी गर्यो, यो पितृसत्तात्मक समाज, यो समाजको संरचनाको लागि, रूपान्तरणको लागि को बावजुद नेपाली काङ्ग्रेस हार्दैछ भन्ने थाहा हुँदाहुँदै पनि जनता जित्नु पर्दछ। यहाँका महिलाहरू, दलित समुदाय, मधेसी समुदाय, जनजाति समुदाय, मुस्लिम समुदायहरूको अधिकारलाई सम्पन्न गराउनको लागि वैधानिक ढङ्गबाट संविधान लेख्नु पर्दछ भन्ने मान्यतालाई महत्त्व दिँदै काङ्ग्रेस हार्दैछ भन्ने थाहा हुँदाहुँदै पनि 64 सालको निर्वाचन भयो र त्यस बेला काङ्ग्रेसले नेतृत्व लिन सकेन। संविधान सभामा काङ्ग्रेसले नेतृत्व लिन सकेन र 4 वर्षसम्म काङ्ग्रेसको नेतृत्वमा संविधान बन्न सकेन। फेरि जनताले महसुस गरे, होइन, हाम्रो अधिकारलाई संविधानमा लेख्नको लागि 70 सालको निर्वाचनमा हामी एकपटक फेरि नेपाली काङ्ग्रेसलाई बहुमतमा पुर्याउँछौँ भनेर फेरि मतबाट नेपाली जनताले नेपाली काङ्ग्रेसलाई बहुमतको साथ संविधान सभामा पुर्याउनु भयो। त्यसको नेतृत्व पनि नेपाली काङ्ग्रेसले लिएको कुरा हामी स्मरण गर्न जरुरी छ। मतमा जाँदै गर्दा संविधान सभाको दोस्रो निर्वाचनमा जनताको माझमा जाँदै गर्दाखेरि काङ्ग्रेसले भन्यो, हामी 2 वर्षभित्र तपाईँहरूलाई संविधान दिन्छौँ, 2 वर्षपछि 3वटा निर्वाचन गराउनेछौँ, सङ्घको, प्रदेशको, स्थानीयको हामीले निर्वाचन गराएर जनताको अधिकार जनताकै माझमा पुर्याउनेछौँ, सिंहदरबारको शक्ति र साधनलाई हामी गाउँमा पुर्याउनेछौँ र निर्वाचनको माध्यमबाट हामीले पुर्याउनेछौँ भनेर बाचा 70 सालको घोषणापत्रलाई पल्टाएर हामीले हेर्न जरुरी छ। र 70 सालको निर्वाचनमा नेपाली जनताले काङ्ग्रेसलाई आफ्नो परिवर्तनको लागि मत दियो र काङ्ग्रेसले गरेको बाचालाई पुरा गर्यो। 70 सालमा निर्वाचनमा जित्दै आउँदाखेरि काङ्ग्रेसले 18 महिना नहुँदै जनताको माझमा संविधान दियो, लोकतान्त्रिक संविधान दियो, विश्वलाई चकित पार्ने गरी संविधान दियो। परिवर्तनका धेरै मुद्दाहरू त्यहाँ सम्बोधन।